नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका पार्टीका शीर्ष नेताहरू विरूद्ध पक्राउ पूर्जी जारी। पक्राउ पूर्जी जारी गरेकोमा प्रधानमन्त्रीको असन्तुष्टि। एनसेल आजियाटा लिमिटेडको शेयर स्वामित्व खरिद बिक्री विवाद र शंकाको घेरामा शेयर बिक्री नियमसंगत भए नभएको शीघ्र अध्ययन गर्न प्रधानमन्त्रीको निर्देशन। उच्च पहाड़ी र हिमाली जिल्लाहरूमा हिमपात र वर्षा, चिसोले जनजीवन प्रभावित। जाजरकोटका भूकम्प पीड़ित थप मारमा, कृषकहरू भने हर्षित। रूसको पक्षबाट युक्रेन युद्धमा सामेल 6 नेपालीको मृत्यु। नेपाली नागरिकलाई सेनामा भर्ना नगर्न नेपाल सरकारको आग्रह। युक्रेनमा बन्धक विवेक खत्रीको उद्धार प्रयास जारी। इन्डोनेसियाको माउन्ट मरापीमा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु, 12 जना भन्दा बढी बेपत्ता। अचानक आएको बाढ़ीमा हराइरहेका 10 जना अझै भेटिएनन्। र नेपाल सुपर लीगमा काठमाडौँ रेजर्स र एफसी झापा बीचको खेलमा गोलरहित बराबरी, एक अंक थपिएसँगै काठमाडौँको 5 अंक, झापा 8औं स्थानमा। अब समाचार विस्तारमा। जिल्ला अदालत काठमाडौँले नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका पार्टीका शीर्ष नेताहरू विरूद्ध पक्राउ पूर्जी जारी गरेको छ। अदालतले 35 दिनको समय दिएर उनीहरू विरूद्ध राज्य विरूद्धको कसुर सम्बन्धीको मुद्दामा पक्राउ पूर्जी जारी गरेको हो। अदालतले नेकपा महासचिव चन्द सहित उहाँका पार्टीका उपत्यका विशेष ब्यूरो इन्चार्ज माइला लामा, पोलिट ब्यूरो सदस्य खड्ग बहादुर विश्वकर्मा र अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरूद्ध 35 दिने पक्राउ पूर्जी जारी भएको सूचना गोर्खापत्र दैनिक मार्फत सार्वजनिक गरेको छ। उनीहरू विरूद्ध जिल्ला अदालत काठमाडौँमा 2076 असोज 9 गते राज्य विरूद्धको कसुर मुद्दा दायर भएको थियो। 2080 साल मंगिर 10 गतेको आदेश अनुसार 35 दिनको पक्राउ पूर्जी जारी गरिएको अदालतको सूचनामा उल्लेख छ। विप्लव नेतृत्वको दल नेकपा समाजवादी मोर्चामा पनि आबद्ध छ, जुन मोर्चामा सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका साथै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी समेत आबद्ध छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका शीर्ष नेतालाई पक्राउ पूर्जी जारी गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित केही संचार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले विप्लव सहितका शीर्ष नेतालाई पक्राउ पूर्जी जारी गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेडको शेयर स्वामित्व खरिद बिक्री विवाद र शंकाको घेरामा परेको छ। मलेसियन कम्पनी आजियाटा ग्रुप बहारले गत शुक्रबार एनसेलको 80% शेयर स्वामित्व अर्को कम्पनी एपेक्ट्रोलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेपछि उक्त व्यावसायिक कारोबार सम्झौताले नेपालमा तरंग पैदा भएको छ। राज्यका निकायलाई समेत जानकारी नहुने गरी मुलुक बाहिरबाट शेयर खरिद बिक्री भएको भन्दै यो व्यावसायिक कारोबारको कानूनी प्रक्रिया र आर्थिक पारदर्शितामाथि प्रश्न उठेका हुन्। एनसेलको स्वामित्व खरिद बिक्री भएको विषयमा सार्वजनिक लेखा समितिले पनि चासो देखाएको छ। समितिले एनसेल खरिद बिक्रीका विषयमा जानकारी मागसहित आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाएको समितिका सचिव एकराम गिरीले पुष्टि गर्नुभयो। एनसेलको शेयर खरिद बिक्रीमा देखिएका प्रश्न र शंकाबारे सरकारले जवाफ दिनुपर्ने सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बताउनुभयो।
यसैबीचमा एनसेलको शेयर बिक्रीका सम्बन्धमा प्रकाशित समाचारहरूप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर चासो व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले यस सम्बन्धमा प्रचलित कानूनी प्रावधानको पालना भए नभएको तथा शेयर बिक्री वितरण गर्दा प्रचलित विधि र प्रक्रिया पालना भए नभएको कुराको शीघ्र अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। एनसेलको शेयर बिक्री प्रकरणमा कानूनी व्यवस्थाका अतिरिक्त नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा सम्बन्धित निकायलाई अध्ययन गरी जानकारी गराउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रात्मक संघीय व्यवस्थाको विरुद्धमा गएर राजतन्त्रको वकालत गर्नेहरू देशद्रोही भएको बताउनु भएको छ।
एमालेको समृद्धिका लागि संकल्प यात्रा अभियानको पाँचौं दिन आज सुर्खेतमा गरिएको जनसभामा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले प्रतिक्रियावादीहरू गणतन्त्र उल्ट्याउने प्रयासमा रहे पनि त्यो सपना कहिले पूरा नहुने बताउनुभयो। लोकतन्त्रको विरोधमा बोल्ने र त्यसबारे सोच्ने व्यक्ति नेपाल र नेपालीको हितको पक्षमा नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
देशलाई फेर्नका लागि, यो अवस्था फेर्न र देशलाई अब गरिबी भइरहन नदिनका लागि हाम्रो पार्टीले अगुवाई गर्नै पर्ने अवस्था आएको छ र गर्छ। नेकपा एमाले वैचारिक हैसियतमा, साङ्गठनिक हैसियतमा, नीतिगत हैसियतमा, अनुभवका आधारमा हरेक हिसाबले यस देशलाई समृद्धिको बाटोमा लान नेतृत्व गर्न सक्दछ।
अर्को प्रसंगमा एमाले अध्यक्ष ओलीले देश समृद्ध बनाउन एमालेको एकल बहुमतको सरकार अपरिहार्य भएको पनि दोहोर्याउनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छन्। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीको महाधिवेशन सार्ने तयारी गरेको छ। पार्टी कार्यालयमा बसेको समाजवादीको सचिवालय बैठकमा जाजरकोट भूकम्पका कारण तयारी गर्न नपाएको र राष्ट्रिय सभा निर्वाचन समेत आइरहेकाले पार्टीको महाधिवेशनको मिति परिवर्तन गर्ने विषयमा छलफल भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। आगामी माघ 14 देखि 18 सम्म महाधिवेशन तय गरे पनि विभिन्न कारणले तयारी गर्न नसकिएको उहाँले बताउनुभयो। उहाँले सचिवालयको बैठक मंगलबार पुनः बस्ने र महाधिवेशनका विषयमा आवश्यक निर्णय लिने जानकारी पनि दिनुभएको छ।
सुदृढीकरणको आम आवश्यकता, आजको परिस्थिति, त्यो भूकम्पको स्थिति, राष्ट्रिय सभाको निर्वाचन र समग्र कामको तयारी व्यवस्थापनका चार पाँचवटा विषयहरूलाई हेरेर हामीले निर्णय लिनुपर्ने भएको हुनाले यो निर्णय गर्ने कुरालाई भोलिका लागि सारेका छौं।
संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य रेखा शर्माले देशको रूपान्तरण माओवादी नेतृत्वबाट मात्रै सम्भव भएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र प्युठानको सरुमारानी गाउँपालिका 2 मा आयोजित विशेष रूपान्तरण अभियान अन्तर्गत आयोजित सभालाई सम्बोधन गर्दै उहाँले देशको समृद्धि र जनताको जीवन परिवर्तन गर्ने महान अभियानबाट आएको पार्टी भएकाले माओवादी नेतृत्वबाटै देशको रूपान्तरण सम्भव हुने बताउनुभयो। विकास निर्माण र समृद्धिका लागि माओवादी पार्टी जति अरू कसैले गर्न नसक्ने उल्लेख गर्दै उहाँले माओवादीले जितेका सबै तहका सरकारले नमूना काम गरिरहेको बताउनुभयो।
सबै मान्छेहरू जो यो नेपालका नागरिक हुन्, सम्पूर्ण जनतासँग बराबर अधिकार राख्छन्, तर उनीहरू सधैँभरि राज्य सत्ताभन्दा बाहिर टाढाका परबाट सत्तालाई हेर्ने जस्ता बने भनेर सबैलाई विभिन्न तहमा कानुनमा संविधानमा बाध्यतात्मक व्यवस्था गरेर हामीले सबैलाई समाहित हुने व्यवस्था निर्माण गर्यौं।
माओवादी नेतृत्वको सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई मार्गदर्शनको रूपमा लिएको उल्लेख गर्दै मन्त्री शर्माले त्यसको प्रतिफल प्राप्त हुन थालेको पनि बताउनुभयो। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्प प्रभावित जिल्लाको स्थलगत अनुगमन गरी पुनर्स्थापनाको काम अघि बढाउन प्रमुख जिल्ला अधिकारी र स्थानीय निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। मन्त्री शर्माले जाजरकोटको नलगाड, रुकुमको आठबेसकोट, सानीभेरी, चौरजहारी र सल्यानको दारमा स्थित ढाकाडाको क्षतिग्रस्त संरचनाको अवलोकन गरी भूकम्प पीड़ितहरूसँग अन्तर्क्रिया पनि गर्नुभयो।
रात छिप्पिँदै थियो। गाउँलेहरू मस्त निद्रामा थिए। एकाएक सबैको घर हल्लियो। गाउँभरि छिनमै चिच्याहाटसँगै दौडधुप सुरु भयो। जाजरकोटको नलगाड, रुकुमको आठ बिस्कुट, सानीभेरी, चौरझारी र सल्यानको दार्मामा सुतेका गाउँलेहरू बाहिर निस्कन नपाउँदै सम्पूर्ण घर ढले। केही व्यक्ति घरभित्र पुरिए भने केहीले बचाउ भन्दा भन्दै प्राण नै त्याग गरे। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्र बनाएर आएको भूकम्पले धेरैको सिउँदो पुछ्यो भने कतिको झन काख नै रित्तो बनायो। भूकम्प पीडितको अन्नपात, लत्ता कपडा, धन पैसा सबै माटाले खायो। आङको कपडा सहित बाँचेकाहरू अहिले पाल टाँगेर चौरमै बस्दै आएका छन्। तिरपाल मुनि बस्दै आएका महिला, बाल बालिका, वृद्ध वृद्धा, गर्भवती र सुत्केरीलाई चिसोबाट बचाउन संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 1000 थान सिरक सहित सिल्पिङ झोला र न्यानो कपडा उपलब्ध गराउनु भएको छ।
चिसो बढ्दैछ, अब हिउँ पर्ने बेला भयो, यो बेलामा छिटोभन्दा छिटो अस्थायी टहराहरू बनेनन्, अलि न्यानोमा मान्छेलाई राख्न सकिएन भने यसले हिजो भूकम्पले भन्दा पनि थप समस्या सिर्जना गर्छ भन्ने सरकारलाई लागेको।
प्रभावित जिल्लाको स्थलगत अनुगमन गर्न पुग्नु भएकी संचार मन्त्री शर्माले रुकुम र जाजरकोटका लागि छुट्टा छुट्टै हस्तान्तरण गर्नुभएको थियो। अनुगमनका क्रममा मन्त्री शर्माले राहत पुनर्स्थापनाको काम अघि बढाउन प्रमुख जिल्ला अधिकारी र स्थानीय निकायका प्रमुखलाई निर्देशन दिनुभयो। अनुगमनका क्रममा पुनर्निर्माणको काम सरकारले एक वर्षभित्र सक्ने लक्ष्य लिएको भन्दै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गर्ने मन्त्री परिषदले निर्णय गरेको सरकारकी प्रवक्ता शर्माले जानकारी दिनुभयो।
सरकारले सेना, प्रहरी लगायतका हाम्रो सशस्त्र लगायतका म्यान पावरलाई त्यहाँ केन्द्रित गर्ने।
चिसोयाम सुरु भएसँगै भूकम्प प्रभावितलाई घरभित्र ल्याउन अस्थायी संरचना बनाउने काम धमाधम भइरहेको छ। बेलैमा संरचना तयार भए घरभित्र बस्न पाउने आशा प्रभावितहरूको छ। जनक नेपाली, नेपाल टेलिभिजन।
जाजरकोट भूकम्पमा लाभग्राहीको संख्या थपिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार झण्डै 4000 भन्दा बढी लाभग्राही थपिएका छन्। यसअघि 28,527 लाभग्राहीको संख्या रहेकोमा अहिले बढेर 32,501 जना पुगेको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। प्राप्त विवरण अनुसार बझाङमा 2004, बाजुरामा 2555, जाजरकोटमा 13,718, रुकुम पश्चिममा 14,224 जना लाभग्राही कायम भएका छन्। अहिलेसम्म 18,328 लाभग्राहीका लागि पहिलो किस्ता बापत 45 करोड़ 82 लाख रकम निकासा भएको छ। लाभग्राही प्रमाणित भएका मध्ये 18,328 लाभग्राहीका लागि पहिलो किस्ता बापत 45 करोड़ 82 लाख रूपैयाँ निकासा भएको उहाँले जानकारी दिनुभयो। प्रवक्ता खड्काले लाभग्राही कायम गरेर मन्त्रालयमा आइपुगेकाहरूको हकमा भने विलम्ब नगरी रकम निकासा गरिरहेको पनि जानकारी दिनुभएको छ। उच्च पहाडी र हिमाली जिल्लाहरूमा गैर रातिदेखि हिमपात र वर्षा भएको छ। यो हिउँदको पहिलो हिमपात र हिउँदे झरीले कृषि बालीलाई फाइदा पुग्ने भन्दै किसानहरू खुशी भएका छन्। तर हिमपात र वर्षाले चिसो बढाएपछि भने स्थानीय जनजीवन प्रभावित भएको छ। खास गरी भूकम्पले गर्दा घरवास विहीन भएकाहरूलाई बढेको चिसोले त्रिपाल मुनिको बास निकै कष्टपूर्ण बनाएको छ।
पश्चिमी वायुको प्रभावका कारण देशका अधिकांश भूभागमा चिसो बढेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा हल्का वर्षा भएका कारण त्यस क्षेत्रमा चिसो ह्वात्तै बढेको छ। चिसोको कारण अस्थायी टहरा र पालमुनि बसेका भूकम्प पीडितहरूलाई समस्या बढेको छ। विशेष गरी वृद्ध वृद्धा तथा बालबालिका र बिरामीहरूलाई चिसोबाट जोगाउन समस्या भएको भूकम्प पीडितहरूले बताएका छन्। हुम्ला र जुम्ला लगायतका पश्चिमी क्षेत्रमा उच्च पहाडी भूभागमा आइतबारदेखि नै हिमपात भइरहेको छ। हुम्ला, जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ जस्ता उच्च हिमाली भूभागमा हल्का हिमपात भएको छ। दिनभर घाम नलागेर काठमाडौँ उपत्यका पनि धुम्म भयो। पश्चिम भूभागबाट पश्चिमी वायु प्रवेश गरेर देशभर फैलने क्रममा रहे पनि मंगलबारबाटै बिस्तारै सुधार हुने मौसम पूर्वानुमान शाखाले जनाएको छ।
आज दिनभरि रातिसम्म पनि खासै मौसममा त्यस्तो सुधार आउने सम्भावना देखिँदैन, तर भोलि बिहानी पखबाट चाहिँ बिस्तारै मौसममा पश्चिमी क्षेत्रबाट चाहिँ मौसममा सुधार आउँछ। र भोलिको कुरा गर्नु पर्दाखेरि विशेष गरी देशको पश्चिमी क्षेत्रहरू जस्तै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश अनि लुम्बिनी प्रदेश, गण्डकी प्रदेश आसपासमा चाहिँ आजभन्दा मौसममा सुधार हुन्छ।
हिमपात भएका अधिकांश जिल्लामा जनजीवनमा ठूलो असर नपरेको मौसम पूर्वानुमान शाखाले जनाएको छ। सामान्य हिमपात भएका कारण खेती किसानका लागि राम्रो हुने महाशाखाको भनाइ छ। हिउँद मौसममा हुने वर्षा र हिमपातले तापक्रममा गिरावट आई विभिन्न समस्या ल्याउन सक्ने भएकाले समयमै आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। विभिन्न जिल्ला संवाददाता तथा क्यामेरामा राजेश थापा मगरका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जाडोमा आगो ताप्दा, हिटर बाल्दा र गिजरको प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। जाडोयाममा शरीर वा कोठालाई न्यानो बनाउने क्रममा आगो ताप्ने, हिटर बाल्ने, गिजरको प्रयोग गर्दा पर्याप्त सावधानी नअपनाउँदा अप्रिय घटनाहरू हुन सक्ने भएकोले सावधानी अपनाउन मन्त्रालयले आग्रह गरेको हो। आगो ताप्दा, हिटर बाल्दा वा गिजर प्रयोग गर्दा हावा ओहोर दोहोर हुने ठाउँमा बाल्न मन्त्रालयले आग्रह गरेको छ। कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्न मन्त्रालयले सुझाव दिएको छ। आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्न र आगो तापिसकेपछि पूर्ण रूपमा निभाउन मन्त्रालयले स्मरण गराएको छ। हिटरको प्रयोग गर्दा समय समयमा चलिरहेको हिटरलाई बन्द गर्न र सुत्नु अघि अनिवार्य रूपमा हिटर बन्द गरेर सुत्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले गिजरको मुख्य मेसिनलाई बाथरूम बाहिर खुल्ला ठाउँमा जडान गर्न पनि भनेको छ। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन।
अब बाँकी समाचार। रुसी सेनामा कार्यरत 6 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै रुसी सेनामा कार्यरत रहँदा निधन भएका 6 जना नेपालीहरूको नाम सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा सन्दीप थपलिया गोर्खा, रूपक कार्की बाणगंगा 1, कपिल वस्तु, देवान राई पोखरा, कास्की, पित्तम कार्की पुतली बजार 5 च्याङचा, राजकुमार रोका मेलुङ 6 दोलखा र गंगाराज मोक्तान इलाम 5 रहेका छन्। विज्ञप्तिमा उनीहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा पीड़ित परिवारहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन रुसी सरकारलाई अनुरोध गरिएको छ। सरकारले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन रूस समक्ष अनुरोध गरेको छ। त्यस्तै रुसी सेनामा भर्ना भई युक्रेनमा बन्धक बनाइएका नेपाली विवेक खत्रीलाई नेपाल फर्काउन पहल भइरहेको समेत मन्त्रालयले जनाएको छ। झापाको मेची नगरदेखि गौरीगंजसम्मको नेपाल भारत सीमामा रहेका 317वटा सीमा स्तम्भ मर्मत आजदेखि शुरू भएको छ। सशस्त्र प्रहरी बलको भद्रपुर स्थित दुई गणको प्राविधिक टोलीले मेची नगर नगरपालिका वडा नम्बर 7 सत्तीघट्टामा रहेको स्थायी सीमा स्तम्भ आज एक समारोहका बीच मर्मत शुरू गरेको हो। सशस्त्र प्रहरी बल 1 नम्बर बाहिनी मुख्यालयका बाहिनीपति अञ्जनी कुमार पोखरेलले कोशी प्रदेशमा पहिलो पल्ट नेपाल भारत सीमा स्तम्भहरूको मर्मत सम्भार शुरू भएको बताउनुभयो। उहाँले कोशी प्रदेशभर भारतसँगको 430 किलोमिटर लामो खुल्ला सिमानामा कुल 957वटा सीमा स्तम्भ रहेको र सीमा सुरक्षाका लागि 1500 जनशक्ति परिचालन गरिएको जानकारी दिनुभयो। नेपाल र भारतको बोर्डर वर्किङ ग्रुपको सहमति अनुसार जोड अंकका सीमा स्तम्भको मर्मत सम्भार भारतीय पक्षले र बिजोड अंकका सीमा स्तम्भको मर्मत सम्भार नेपाली पक्षले गर्ने सहमति रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन प्रवर्धनका लागि संघ सरकार, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न तयार रहेको बताउनु भएको छ। सुनसरीको इटहरी 10 स्थित सुकुम्बासी बस्तीमा एक रात बास बसेपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले सुनसरीको चतरा धरानदेखि खोटाङको हलेसीसम्मको क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धनका लागि तीनै तहका सरकारबीच समन्वय आवश्यक रहेको बताउनुभयो। पूर्वी नेपालको पहाड़ी क्षेत्रमा माउन्टेन फ्लाइट, तमोरमा राफ्टिङ, इलामको श्रीअन्तुलाई जोडेर पूर्वी नेपालको वृहत एकीकृत पर्यटकीय योजना बनाउन आवश्यक रहेको उहाँको भनाइ छ।
लाई केन्द्रबिन्दु मानेर त्रिधाम हलेसीसम्म अन्तर्राष्ट्रिय पर्यटकहरू ल्याउनुको निम्ति र माथि टुम्लिङटारको मनोकामना हुँदै टुम्लिङटारमा के भन्ने चाहिँ यो माउन्टेन फ्लाइट गरेर टुम्लिङटारमा राख्न सके। त्यहाँबाट पर्यटकहरूलाई अरुण नदीको बाटो सुकेटारबाट त्यहाँ ओह्रालेर यता चाहिँ तपाईँको चाहिँ तम्बुरको बाटो ऱ्याफ्टिङ गरेर चतारा हुँदै धरानी टिरीमा ल्याउन सके। भेरेटारदेखि माथि तिनजुरे मिल्केसम्म जोड्न सके र यता पूर्व दमकदेखि माथि इलाम, सन्दकपुर, माथि घाम पहिलोचोटि झुल्किने के अरे चाहिँ श्रीअन्तु, यी सबैलाई तपाईँको चाहिँ जोड्न सके। उता माथि जाँदाखेरि फाक्टालुङ, यसरी समग्रमा तपाईँको चाहिँ हामीले पूर्वको पर्यटनको एउटा केन्द्र बनाउन सक्छौँ।
नेपाल प्रहरीमा जागिर खान पाउने अवधि बाँकी हुँदाहुँदै जागिर छोड्नेहरूमा हवलदार पदका कर्मचारीहरू धेरै रहेको पाइएको छ। पछिल्लो 5 वर्षमा बीचमै जागिर छोडेका करिब 7,000 मध्ये 4,000 जना हवलदारहरूले जागिर छोडेका छन्।
भन्दा धेरै जनशक्ति रहेको नेपाल प्रहरीमा पछिल्लो 5 वर्षमा करिब 7,000ले जागिर छाडेका छन्। जागिर छाड्ने र 6,983 मध्ये प्रहरी निरीक्षक र सो भन्दा माथिल्लो तहका 72 जना मात्रै रहेका छन्। त्यसमा पनि पछिल्लो 5 वर्षमा राजपत्र अंकित प्रथम श्रेणी अर्थात प्रहरी वरिष्ठ उपरीक्षक र सो भन्दा माथिल्लो तहका 4 जनाले मात्रै जागिर छाडेका छन्।
अधिकृत स्तरभन्दा माथिल्लो तहमा भने जागिर छाड्नेहरूको संख्या ठूलो देखिएको छ। जागिर खान पाउने अवधि बाँकी हुँदाहुँदै जागिर छाडेका मध्ये पेन्सन पकाएर छाड्ने कति र पेन्सन नपाकिकन छाड्ने कति भन्ने तथ्याङ्क आफूहरूसँग नरहेको नेपाल प्रहरीले जनाएको छ। बीचमै जागिर छाड्ने 7,000 मध्ये 4,000 जना प्रहरी हवलदार पदका भएकोले पेन्सन पकाएर जागिर छाडेको हुन सक्ने देखिएको छ। पूरा अवधि सेवा नगरिकन बीचमै जागिर छाड्ने प्रवृत्तिले प्रहरीमाथि राज्यले गरेको लगानीको उच्चतम प्रतिफल प्राप्त हुन नसकेको र यसले राज्यलाई घाटा भएको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतको भनाइ छ।
प्रभाव त ठूलो असर पार्छ, किनभने एउटा प्रहरी सामान्य मान्छेलाई, नागरिकलाई प्रहरी बनाउँदा राज्यको थुप्रै लगानी हुन्छ, हैन? त्यसपछि उसले त्यति मात्रै भएन, प्रहरी मात्रै बन्ने होइन, प्रहरी बनिसकेपछि उसले एक किसिमको दक्षता हासिल गरेको हुन्छ, विभिन्न तालिमहरू गरेको हुन्छ, त्यो तालिममा पनि थुप्रै लगानी भएको हुन्छ र एउटा तालिम लामो अनुभव भएको तालिम प्राप्त जनशक्तिले छोड्दा त स्वाभाविक हिसाबले संगठनलाई त असर त पर्छ, राज्यलाई पनि असर हो नि त्यसको।
नेपाल प्रहरीमा आर्थिक वर्ष 2075-76 मा 3,000 र 76-77 मा करिब 2100ले जागिर छाडेका भए पनि पछिल्लो 3 वर्षमा चाहिँ वार्षिक सरदर 600 जनाले जागिर छाडेका छन्। पछिल्लो 3 वर्षमा 346 जना प्रहरी हाजिर हुन नआएका कारण नोकरीबाट हटाइएका छन्, जसमा प्रहरी जवान 232 जना रहेका छन्। नेपाल प्रहरीमा हाल 69,541 दरबन्दी रहेको भए पनि हाल करिब 70,000 जनशक्ति कार्यरत रहेका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि ट्रान्स नेपाल फ्रेट सर्भिसेस जेभीले नेपाल इन्टरमोडल यातायात विकास समितिसँग सम्झौता गरेको छ। सुक्खा बन्दरगाह सञ्चालन गर्न सो कम्पनीको छनौट अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट भएको हो। ट्रान्स नेपाल फ्रेट सर्भिसेस जेभीले ट्रान्स नेपाल TRS लोजी पार्क प्राली दर्ता गरी 5 वर्षका लागि 2 करोड़ 88 लाख रूपैयाँ न्यूनतम पट्टा बहाल र नियमअनुसार महसुल बाँडफाँट गर्ने गरी आज समितिसँग सम्झौता गरेको हो। सम्झौता अनुसार कम्पनीले यही मंगिर 29 गतेदेखि चोभार सुक्खा बन्दरगाहको सञ्चालन तथा व्यवस्थापन गर्नेछ। समितिले सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी र कन्टेनर फ्रेट स्टेशनको सञ्चालन तथा व्यवस्थापनका लागि समितिले गत साउन 8 गते अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको थियो। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायत पार्टीका शीर्ष नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी। पक्राउ पुर्जी जारी गरेकोमा प्रधानमन्त्रीको असन्तुष्टि। एनसेल आजियाटा लिमिटेडको सेयर स्वामित्व खरिद बिक्री विवाद र शंकाको घेरामा। सेयर खरिद नियम संगत भए नभएको शीघ्र अध्ययन गर्न प्रधानमन्त्रीको निर्देशन। उच्च पहाडी र हिमाली जिल्लाहरूमा हिमपात र वर्षा, चिसोले जनजीवन प्रभावित। जाजरकोटका भूकम्प पीडित थप मारमा, कृषकहरू भने हर्षित। रुसको पक्षबाट युक्रेन युद्धमा सामेल 6 नेपालीको मृत्यु। नेपाली नागरिकलाई सेनामा भर्ना नगर्न नेपाल सरकारको आग्रह। युक्रेनमा बन्धक विवेक खत्रीको उद्धार प्रयास जारी। इन्डोनेसियाको माउन्ट मारापीमा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु, 12 जना भन्दा बढी बेपत्ता। अचानक आएको बाढी र पहिरोमा हराएका 10 जना अझै भेटिएनन्। र नेपाल सुपर लीगमा काठमाडौँ रेजर्स र एफसी झापा बीचको खेलमा गोलरहित बराबरी, 1 अङ्क थपिएसँगै काठमाडौँको 5 अङ्क, झापा 8औं स्थानमा।
राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा दलित समुदायको संख्या 13.4% रहेको जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले काठमाडौँमा राष्ट्रिय जनगणना 2078मा दलित समुदायको तथ्याङ्कका बारेमा जानकारी दिँदै नेपालमा पहाड़ी दलित समुदाय 8.6% र तराईमा दलित समुदाय 4.8 गरी दलित समुदायको संख्या 13.4% रहेको जनाएको छ। तथ्याङ्क अनुसार नेपालमा पछिल्लो जनगणना भएको मितिसम्म नेपालमा 39,00,469 जना दलित समुदाय रहेका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी दलित समुदायको बसोबास कर्णाली प्रदेशमा 23.5% रहेको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 5.9% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस्तै कोशी प्रदेशमा 9.7, मध्य प्रदेशमा 16.5, गण्डकी प्रदेशमा 18.2, लुम्बिनी प्रदेशमा 14.4 र सुदूरपश्चिम प्रदेशमा 17.5% दलित समुदाय रहेको कार्यालयले जनाएको छ। कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी तोयम रायाले राष्ट्रिय जनगणनालाई हरसम्भव प्रभावकारी र तथ्यगत बनाउन खोजिएको बताउनु भएको थियो। गुल्मी अस्पतालमा विगत 2 वर्षदेखि दुईवटा भेन्टिलेटर सहितको 5 शैय्याको सघन उपचार कक्ष आईसीयू सञ्चालनमा नआई अलपत्र परेको छ। पूर्वाधार हुँदाहुँदै पनि दक्ष जनशक्तिको अभावमा अस्पतालले सेवा दिन नसकेको हो।
गुल्मी जिल्ला सहित छिमेकी जिल्लाका नागरिकले उपचार गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2077-78 मा निर्माण गरिएको सघन उपचार कक्ष आईसीयू अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। अस्पतालमा विशेषज्ञ जनशक्ति व्यवस्थापन नहुँदा भेन्टिलेटर सहितको सघन उपचार कक्ष आईसीयू उपयोग नभएर धुलामे बनेका छन्। संरचना निर्माणमा 35,52,362 र उपकरण खरिदमा 66,26,925 रुपैयाँ खर्च भएको छ। समयमै आईसीयू सञ्चालन गरेर बुटोल पाल्पा जानुपर्ने बाध्यतालाई हटाउनु पर्ने नागरिकको माग छ। सेवा लिन आउनुभएका स्थानीय महेन्द्र भण्डारी।
अहिले म पनि उपचार गर्ने आएको हो। तर त्यो हजुरको चाहिँ त्यो यहाँ भएका जुन उपकरणहरू आइसियु अथवा अन्य धेरै उपकरण हो भने तिनी चाहिँ अब समय तिनी चाहिँ प्रयोग भयो भने हामी जस्ता सर्वसाधारण जनताले बुटोल पाल्पा जानुपर्ने थिएन, यही सेवा सुविधा पाइन्थ्यो।
आईसीयू सञ्चालनमा नआउनु गुल्मेली जनताको लागि दुखद पक्ष रहेको नागरिक समाज गुल्मीका अध्यक्ष पदम पाण्डे बताउनुहुन्छ।
अहिलेसम्म त्यो आइसियु सञ्चालन हुन नसकेको र त्यसको लाभ यहाँका आम नागरिकहरूले लिन नसकेको विषय दुःखद छ।
प्रदेश सरकार अनुसार अस्पताल विकास समिति परिवर्तन हुने र त्यसको असर अस्पतालमा पर्दा कतिपय काम समयमै हुन सकेका छैनन्। सामान्यत 5 बेडको आईसीयू सञ्चालन गर्नको लागि 25 जना दक्ष स्वास्थ्य कर्मीको आवश्यक पर्ने हुँदा अस्पताल जनशक्ति व्यवस्थापनमा जुटिरहेको कार्यालय प्रमुख डाक्टर विकास बन्जाडेको दावी छ।
र तिनलाई फिटिङ प्रक्रियामा छौँ र त्यसपछि यसलाई चाहिँ जनशक्तिको लागि पनि हेर्नुपर्नेछ।
समयमै आईसीयू सञ्चालन गरी सर्वसुलभ स्वास्थ्य सेवा प्रवाह गर्न तर्फ राज्यका सबै निकायले चासो दिन आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
2072 सालको भूकम्पका कारण पहिरो झर्ने जोखिम बढेपछि ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9 को खानी गाउँका बासिन्दालाई सुरक्षित आवासका लागि बनाएको सामूहिक आवास प्रयोगविहीन बनेको छ। डिकुरे डाँडा चर्किएर खानी गाउँ जोखिममा परेपछि अघि सारिएको एकीकृत बस्ती विस्तार योजनाको काम अलपत्र बनेको हो। खानी गाउँभन्दा 3 किलोमिटर टाढा बर्लाङ्गेमा जग्गा जुटाएर 23 घर निर्माण भए पनि प्रयोगमा आउन सकेको छैन। निर्माण भएका धेरैजसो घरका झ्याल, ढोका, शौचालय लगायतका संरचनाको काम पूरा भएको छैन। सामूहिक आवासमा खानेपानी, विद्युत, स्तरीय सड़क, ढल तथा नाली लगायतका पूर्वाधारको काम समेत अधुरै अवस्थामा रहेको छ। दैनिक गुजारा गर्ने जग्गा जमिन एकातिर र सामूहिक आवास अर्कोतिर भएकाले अपायक भएको भन्दै स्थानीयले चासो समेत कम दिँदै आएको स्थानीय लालबहादुर मगरले बताउनुभयो। सामूहिक आवासमा संरचना निर्माणको जिम्मा पाएको सघन शहरी तथा भवन निर्माण आयोजना कार्यालयले ठेकेदार मार्फत केही काम थाले पनि सरकारले बजेट विनियोजनमा निरन्तरता नदिएको भन्दै बीचमै पन्छिएको छ।
नेपाल रेड क्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रका जिल्लाहरूमा भूकम्पबाट प्रताडित बनेकाहरूलाई शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन जरुरी रहेको बताएको छ। भूकम्प प्रभावित जिल्लाहरू जाजरकोट, रुकुम पश्चिम र सल्यानमा भूकम्पको समयमा रेडक्रस सोसाइटीले एक महिनामा गरेको कार्यहरूको जानकारी दिन पत्रकार सम्मेलन गर्दै यस्तो बताएको हो। सोसाइटीले भूकम्पबाट प्रभावितहरूका लागि मनोसामाजिक परामर्श सहयोग गर्न सरकारबाट पनि विशेष पहल हुनुपर्ने कुरामा ध्यान आकर्षण गराएको छ। पत्रकार सम्मेलन मार्फत रेडक्रसले मानवको विषयमा गरेको अध्ययनले 3 जिल्लामा गरेर 90% भन्दा धेरै घर क्षति भएको तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा अहिले त्रिपाल मुनि बस्नेहरू 90% परिवार रहेको 60 मानिसलाई स्वास्थ्य उपचारको आवश्यकता देखिएको जनाएको छ। नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रतिकार्य कार्यक्रम अन्तर्गतका गतिविधिहरू समुदायको सक्रिय सहभागिता तथा परामर्शमा सञ्चालन गरिरहेको छ। रेडक्रसले आवास अन्तर्गत डकर्मी तालिम सञ्चालन गरी पुनः निर्माणका लागि आवश्यक दक्ष जनशक्ति स्थानीय स्तरमै उत्पादन गर्ने र समुदायलाई सुरक्षित पुनः निर्माण सम्बन्धी जागरूक बनाउने कार्य गर्नुका साथै सरकारी मापदण्ड अनुसार भूकम्प प्रभावित जिल्लामा 2000 घर परिवारलाई अस्थायी आवास अनुदान उपलब्ध गराउने लगायतका कार्य गर्ने लक्ष्य रहेको पनि कार्यक्रममा जानकारी दिइयो। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान जारी रहँदा बुढानीलकण्ठ नगरपालिकाले कवि गोष्ठी गरेर मनाएको छ।
कवि गोष्ठीमा दर्जनभन्दा बढी कविहरूले लैंगिक हिंसा सम्बन्धी कविता वाचन गर्नुभयो।
खै के हो कुन्नी लैला मजनुको कथा, खै के हो कुन्नी लैला मजनुको कथा, शाहजहाँ र मुमताजको गाथा, अनि मुना मदनको गीत सुनाउँदै तिमीले आकाशको पूर्ण जुन र मेरो छाती एउटै हो भन्थ्यौ र मुठीमा समेटेथ्यौ तिमीले मेरा छातीका जुनलाई। म हल्का लजाउँदै तिम्रो हात पन्छाउन खोज्दा शिरमा हात राख्दै तिमीले भनेथ्यौ, धोका दिन्न मैच्याङ धोका दिन्न, बोर्डिङ खोल्दैछु तिमीलाई मिस बनाइदिन्न।
हो, साँच्चै कवि फुलमान बलको भ्यालेन्टाइन डेको जुन शीर्षकको कविताले भने जस्तै हाम्रो समाजमा यस्ता घटनाहरू अझै पनि प्रशस्तै घटिरहेका हुन्छन्।
तिम्रो घाँटीको लकेटमा अल्झिएको यो केश राशि सब सब आज केवल सम्झनाको साक्षी बनेको छ। गोधुली साँझ तिमीले डोर्याउँदै लगेको सल्लाहदारी जुन देखाउँदै चुमेकै यी गाला औँलाहरू सलबलाउँदा सुनामी उर्लिएको यो छाती, तिम्रो घाँटीको लकेटमा अल्झिएको यो केश राशि सब सब आज केवल सम्झनाका साक्षी बनेका छन्।
नेपाल टेलिभिजनका महाप्रबन्धक समेत रहनुभएका कवि बलले कविता मार्फत समाजमा अझै पनि विभिन्न प्रलोभनका नाममा अथवा यो वा त्यो बहानामा कलिला मुनाहरू निमोठिरहेका हुन्छन्। गिद्धे नजर लगाउनेहरूको जमात थुप्रै छन्। ए समाजका छोरीहरू हो, तिम्रो खुसी जतिखेर पनि लुटिन सक्छ, त्यसकारण तिमी सचेत बन, सानातिना प्रलोभनमा नफस भनेर प्रेक्षालयबाट कवि बलले कविता वाचन गर्दा हलमा सन्नाटा छायो।
खै कुन्नी के भ्यालेन्टाइन्स डे भन्थ्यौ तिमी, खै कुन्नी के भ्यालेन्टाइन्स डे भन्थ्यौ तिमी, आकाशमा उदाउँदै गरेको सुनौलो जुन देखाउँदै निधारमा खाएको मै चुमेथ्यौ यी औँला। अँगालोमा बेरेर रुफटप रेस्टुरेन्टबाट निहालेको जुन, 0 वाटको मधुरो रातो बत्ती, मैले खाएको हट चक्लेटको बास्ना, तिमीले पिएको रेड लेभलको गन्ध, सब सब आज फकत सम्झनाका साक्षी बनेका छन्।
लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा सोमबार बुढानीलकण्ठ नगरपालिकाद्वारा आयोजित कवि गोष्ठीमा दर्जनभन्दा बढी कविको मिठासपूर्ण समागम थियो, जसका कारण कार्यक्रम हल कवितामय बनिरह्यो। नेपाली साहित्यमा पछिल्लो पुस्ताका चिरपरिचित अनुहारहरू फुलमान बल, बाबु त्रिपाठी, रोजिता बुद्धाचार्य, लक्ष्मी माली र अनिता लामा जस्ता कविले प्रेक्षालयमा लैंगिक हिंसा विरुद्ध कविता वाचन गरिरहँदा कविताका चोटिला शब्दहरू साँच्चै चानेचुने थिएनन्।
अनि अन्तिममा अनुहारमा लेखिदिए, आगोको कुनै जात हुन्न, तिमी आगोका फूल हौ, आगोका कुनै जात हुन्न, तिमी आगोका फूल हौ।
मलाई बिना कसुर अग्निकुण्डमा हवन गर्ने यसरी आकाशको गहिरो बाटो हुँदै आइपुगेकी हुँ यहाँसम्म।
ठिक त्यही याममा मेरो गर्भभित्र 10 महिना बसेकी मेरी छोरी गर्भ बाहिरको यो संसारमा धुवाँ र काँडाहरू विरुद्ध विद्रोह गर्दैछ।
कविताको शीर्षक बेग्ला बेग्लै थियो, तर हर कविताको भाव र उद्देश्य सदियौंदेखि समाजमा जरो गाडेर बसेको विकृत लैंगिक हिंसा पूर्ण रूपमा अन्त्य हुनैपर्छ, यसको अन्त्य आजै हुनुपर्छ, अहिले नै जरुर अन्त्य हुनैपर्छ भन्ने नै थियो। त्यसका अलावा कवि सुभाष पौडेलको तेजाब आक्रमणबाट त्यसको जलन र कुरूप हुँदाको पीडा, प्रज्वल अधिकारीको दर्बिलो आँट र गणेश माध्यमिक विद्यालयका छात्र महान भण्डारीको गद्य कविताले राजनीतिक वृत्तमा पनि लैंगिक हिंसा र विभेदहरू हुन्छन् भन्दै दलका नेताहरूमाथि पनि चोटिलो शब्द प्रहार भयो।
ए के गर्नु त्यो? एक हुल मान्छे जम्मा भएर धपाए त्यसलाई। नानी हो, त्यो त पागल हो, छोडिदेऊ यस्तो सानो कुरा।
ठिक त्यसै गरी उसले देखाउन खोज्दा उसको हातबाट खोसेर उसैलाई 3 राउन्ड कञ्चटमा फायर गरेर आएकी छु। अब मलाई कस्तो मुद्दा लगाउनुहुन्छ हजुर?
किन काँपेनन् तिम्रा हातहरू तेजाब खन्याउने बेलामा? मेरो सुन्दर अनुहार कुरूप बनाएर मलाई जिउँदै जलाएर तिम्रो छाती ठन्डा भएकै हो त।
बुढानीलकण्ठ नगरपालिकाको उपमेयर अनिता लामाको अध्यक्षतामा भएको कवि गोष्ठीमा 17 जना कविहरूले आफ्नो कविता वाचन गर्नुभयो। बुढानीलकण्ठ नगरपालिकाले यसै वर्ष कवि सम्मेलन पनि गर्ने जनाएको छ। क्यामेरामा राम थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको माउन्ट मारापीमा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु भएको छ। 12 जनाभन्दा बढी बेपत्ता भएका स्थानीय अधिकारीहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार पश्चिमी सुमात्रामा ज्वालामुखी विस्फोट हुँदा उक्त क्षेत्रमा करिब 75 जना थिए। ज्वालामुखी एजेन्सीका अनुसार 2891 मिटर उचाइको माउन्ट मारापी सहित इन्डोनेसिया प्रशान्त महासागरको कथित रिङ अफ फायरमा अवस्थित छ। त्यहाँ 127 सक्रिय ज्वालामुखी छन्।
यसैबीच इन्डोनेसियाको सुमात्रा टापुमा टोबा ताल नजिकैको एउटा गाउँमा अचानक आएको बाढी र पहिरोमा परेर कम्तीमा 10 जना अझै बेपत्ता भएका छन्। अविरल वर्षाका कारण आएको बाढी र पहिरोले शुक्रबार राति उत्तरी सुमात्रा प्रान्तको एउटा गाउँको आवासीय इलाकालाई असर पुर्याएको थियो। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। सरकारले चिनीको आपूर्ति गर्न नसक्दा उपभोक्ताले चिनीको लागि अझै शास्ति भोग्नु परेको छ। दशैं तिहार अघिदेखि नै चिनीको चरम अभाव भोग्दै आएका उपभोक्ताले हालसम्म पनि सरकारले माग अनुरूपको चिनी आपूर्ति गर्न नसक्दा चिनी खरिदका लागि सकस भइरहेको बताएका छन्। व्यापारीहरूले दशैं अघिदेखि नै चिनीको कृत्रिम अभाव देखाउँदै मूल्य वृद्धि गर्ने, मौजदार चिनी लुकाउने गरेको कारण बजारमा चिनी अभाव हुँदा उपभोक्ताले शास्ति भोग्नु परेको हो।
भित्रभित्रमा त जहाँ पनि पाउने, हामी सर्वसाधारणलाई कहीँ पनि नपाउने चिनी कि। अनि यहाँ बस्नु पनि 1-2 घन्टा लाइन बसी चिनी लियो, यहाँ पनि अब 12-1 बजेदेखि सकिन्छ।
सरकारको कमजोरी होला। हामी यसरी लाइन बस्दै बसेर पनि कमसेकम 5 केजी 6 केजीसम्म त पाए हुन्थ्यो नि। 2 केजीको लागि पनि अहिले फेरि 1 बजेभन्दा पछि आयो भने नि हामीले पाउँदैन हैन।
यी गुनासा र आक्रोश चिनी खरिदका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडमा लाइन बसेका उपभोक्ताको हो। सरकारले चिनीको आपूर्ति गर्न नसक्दा उपभोक्ताले चिनीको लागि अझै शास्ति भोग्नु परेको छ। दशैं अघिदेखि व्यापारीले चिनीको कृत्रिम अभाव देखाएर चिनी लुकाउने तथा कालोबजारी गरेका कारण उपभोक्तालाई चिनी खरिदमा सकस हुँदै आएको छ। यद्यपि सरकारले चिनी अभाव हुन नदिन भारतबाट G2G प्रणाली मार्फत 20,000 मेट्रिक टन चिनी आयात गर्ने घोषणा गरेको थियो। तर सरकारले भारतबाट अझै पनि चिनी आयात गर्न नसक्दा बजारमा चिनीको अभाव कायमै रहेको छ। यसले गर्दा उपभोक्ताले चिनीको अभाव भोग्नुका साथै बजारमा चिनीको कालोबजारी पनि मौलाएको छ। भारतले सहुले दरमा चिनी उपलब्ध गराउन नमान्दा चिनी आयात हुन नसकेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले जनाएको छ।
अहिले चाहिँ अलिकति रेट चाहिँ अलिकति बढी भयो कि भन्ने हामीले लागत अनुसार यसो मूल्याङ्कन गर्दाखेरि अब निकट भनौँ न अर्को हप्ता या त 10-15 दिनमै नेपालमै चिनी क्रसिङ गरेर बजारमा आउने अवस्था छ हैन। त्यसले गर्दा चिनीको स्वाभाविक रूपमा मूल्य घट्छ र अहिले हामीले यो G2Gकै चिनी ल्यायौँ। अहिले ल्याउँदाखेरि पनि अब छिटो गरे पनि हप्ता दुई हप्ता लागिहाल्छ।
नेपालले भारतलाई प्रति किलो 35 देखि 40 भारतीय रुपैयाँमा चिनी दिन आग्रह गरेको छ। भारतले भने प्रति किलो 46 भारतीय रुपैयाँ भन्दा न्यून मूल्यमा चिनी दिन नसक्ने जवाब दिएपछि चिनी आयातमा ढिलाइ भएको हो। तर सरकारले भारत सरकारसँग यस विषयमा निरन्तर वार्ता र छलफल जारी रहेका कारण केही दिनभित्रमा चिनी आयात हुने सम्भावना रहेको जनाएको छ। अहिले सरकारले उपभोक्तालाई चिनी उपलब्ध गराउन सकेको छैन भनी अर्कोतर्फ मूल्य नियन्त्रण पनि गर्न सकेको छैन। त्यसको प्रत्यक्ष मार बजारदेखि उपभोक्ताको भान्सासम्म पर्न गएको छ। नेपालमा वार्षिक 1,70,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ भने बजारको माग 2,75,000 मेट्रिक टन रहेको छ। बजारको मागलाई पूरा गर्न निजी क्षेत्रले वार्षिक 1,05,000 मेट्रिक टन चिनी भारत लगायतका मुलुकबाट आयात गर्ने गरेका छन्। क्यामेरामा रोबिन दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारकै प्रसंगमा सरकारले खाद्यान्न संकट भएका दुर्गम स्थानमा कोटाको आधा पनि खाद्यान्न पुर्याउन सकेको छैन। सरकारले दुर्गम क्षेत्रमा करिब 2 लाख मेट्रिक टन खाद्यान्न पुर्याउनै पर्ने भए पनि हालसम्म 40,000 मेट्रिक टन मात्रै पुर्याउन सम्भव भएको छ।
सरकारले देशभरका 26 वटा दुर्गम जिल्लाहरूमा माग अनुसार खाद्यान्न आपूर्ति गर्न सकेको छैन। सरकारले माग अनुसार खाद्यान्न आपूर्ति गर्न नसक्दा जिल्लाका बासिन्दाहरूले वर्षेनी खाद्य संकट झेल्दै आएका छन्। सरकारले जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला, डोल्पा तथा मुगु लगायतका विभिन्न 26 वटा जिल्लाहरूलाई खाद्य असुरक्षाको जिल्लाहरूमा सूचीकृत गरेको छ। यी जिल्लाहरूमा सरकारले वार्षिक 2 लाख मेट्रिक टनको हाराहारीमा खाद्यान्न पुर्याउनु पर्ने भए पनि हालसम्म 40,000 मेट्रिक टन मात्रै खाद्यान्न पठाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। कम्पनीले खाद्यान्न वितरणका लागि टेन्डर समेत आह्वान गरेको छ, जसमा 100वटा टेन्डरहरू स्वीकृत भइसकेका छन्। यातायातको सहज पहुँच नभएका कारण खाद्यान्न ढुवानीमा समस्या हुने गरे पनि वैकल्पिक माध्यमबाट ढुवानी गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ।
सरकारले म्यान्डेट दिएको 26वटा जिल्ला हो। 26वटा जिल्लामा खाद्यान्न हामीले आपूर्ति गर्नुपर्छ, जहाँ चाहिँ खाद्यान्न अभावग्रस्त भनेर भनेका छन् ती स्थानहरूलाई फोकस गरेर हामीले विशेष प्राथमिकता साथ खाद्य वस्तुहरू पठाउँछौँ। भौगोलिक विविधताले गर्दाखेरि विभिन्न किसिमका बाधा व्यवधानले गर्दाखेरि सबै ठाउँमा पुग्न नसकेको अवस्था पनि हुन सक्छ। त्यसको लागि पनि हामीले वैकल्पिक उपायहरू अवलम्बन गरेर त्यहाँ पुर्याउने, त्यहाँको चरम आवश्यकतालाई परिपूर्ति गर्ने हामी अगाडि बढ्छौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग हालसम्म 12,551 मेट्रिक टन खाद्यान्न मौजात रहेको छ, जसमा 7,752 मेट्रिक टन चामल, 4,202 मेट्रिक टन धान, 253 मेट्रिक टन गहुँ लगायत मौजात रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। क्यामेरामा शिव पंगेनीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेल समाचार। नेपाल सुपर लीग फुटबलमा आज भएको खेलमा झापा एफसी र काठमाडौँ रेजर्सले गोलरहित बराबरी खेलेका छन्। दशरथ रंगशालामा भएको खेलमा दुवैतर्फबाट प्राप्त अवसरहरूको सदुपयोग हुन नसक्दा कुनै गोल हुन सकेन। यो बराबरीसँगै दुवै टोलीले एक एक अंक बाँडेका छन्। यस बराबरीले जारी लीगमा खेलेका 3 खेलमा काठमाडौँको 5 अंक भएको छ। झापा भने खेलेका 3 खेलमा 1मा पराजय र 2मा बराबरीसँगै 2 अंक बनाएर 8औं स्थानमा छ। लीगको अंक तालिकाको शीर्ष स्थानमा रहेको धनगढ़ीको 7 अंक छ भने ललितपुर र पोखराले समान 5-5 अंक जोडेका छन्। सुपर लीगमा भोलि ललितपुर सिटी फुटबल क्लबले वीरगंज युनाइटेडको सामना गर्नेछ। खेल दशरथ रंगशालामा साँझ 5 बजे हुने कार्यक्रम रहेको छ। अब मौसम। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाड़ी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जनाइएको छ। लुम्बिनी प्रदेशसहित बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा हल्का वर्षा र हिमपातको पनि सम्भावना छ। गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको साथै देशको बाँकी उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका पार्टीका शीर्ष नेताहरू विरूद्ध पक्राउ पूर्जी जारी। पक्राउ पूर्जी जारी गरेकोमा प्रधानमन्त्रीको असन्तुष्टि। एनसेल एसियाटा लिमिटेडको शेयर स्वामित्व खरिद बिक्री विवाद र शंकाको घेरामा। शेयर बिक्री नियमसंगत भए नभएको शीघ्र अध्ययन गर्न प्रधानमन्त्रीको निर्देशन। उच्च पहाड़ी र हिमाली जिल्लाहरूमा हिमपात र वर्षा, चिसोले जनजीवन प्रभावित। जाजरकोटका भूकम्प पीड़ित थपमारमा कृषकहरू भने हर्षित। रूसको पक्षबाट युक्रेन युद्धमा सामेल 6 नेपालीको मृत्यु। नेपाली नागरिकलाई सेनामा भर्ना नगर्न नेपाल सरकारको आग्रह। युक्रेनमा बन्धक विवेक खत्रीको उद्धार प्रयास जारी।
इन्डोनेसियाको माउन्ट मरापीमा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु, 12 जना भन्दा बढी बेपत्ता। अचानक आएको बाढी र पहिरोमा हराएका 10 जना अझै भेटिएनन्। र नेपाल सुपर लीगमा काठमाडौँ रेजर्स र एफसी झापा बीचको खेलमा गोलरहित बराबरी, 1 अङ्क थपिएसँगै काठमाडौँको 5 अङ्क, झापा 8औं स्थानमा। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।